प्रतीक 7 वर्षको विदेश बसाइपछि विदेशमा कमाएको पैसाले नेपालमै केही गर्छु भनेर प्रतीक नेपाल फर्किएको थियो। त्यसपछि उसले नेपालमा एउटा रेस्टुरेन्ट खोल्ने सोचेको थियो। आफ्नो प्लान अनुसार नै, उसले सोचे अनुसार नै रेस्टुरेन्ट खोल्नको लागि उसले विभिन्न ठाउँमा जग्गाहरू अथवा त बेच्नलाई तयारी रेस्टुरेन्टहरू खोज्न थाल्यो। यस्तै रेस्टुरेन्ट खोज्दै गर्ने क्रममा एउटा चिनारी नाम गरेको रेस्टुरेन्ट चाहिँ उसले बिक्रीमा भेट्यो। त्यसपछि ऊ त्यहाँनिर गयो। प्रतीक त्यो चिनारी रेस्टुरेन्टमा गइसकेपछि त्यहाँको साहुहरूलाई उसले भेट्यो र भन्यो कि म रेस्टुरेन्ट चलाउन इच्छुक छु, मैले विदेशमा पनि यही सम्बन्धी काम गरेर केही वर्ष बिताएको हो र नेपालमै आएर एउटा इस्टाब्लिस बिजनेस चाहिँ म चलाउँ भनेर चाहिँ फर्केको थिएँ। मैले धेरै ठाउँमा खोजिरहेको थिएँ कि एउटा राम्रो रेस्टुरेन्ट पाओस् भनेर, अनि यो रेस्टुरेन्ट चाहिँ बिक्रीमा रहेछ मैले देखेँ, त्यही भएर चाहिँ म यो रेस्टुरेन्ट किन्नको लागि चाहिँ आएको भनेर त्यो चिनारी रेस्टुरेन्टको साहुहरूसँग चाहिँ प्रतीकले कुरा गर्छ। त्यसपछि अब उहाँहरू पनि विदेश जान लागेको भएर हामीले बेच्न आँटेको हो, तपाईँ लिनुहुन्छ भने ल ठिक छ लिनुहोस् भन्ने कुरा हुन्छ। अनि अब त्यो रेस्टुरेन्ट कति वर्षको लागि भाडामा थियो, लिजमा थियो, के थियो, कसरी चलाउनु भएको छ भन्दाखेरि यो चाहिँ हाम्रो नै रेस्टुरेन्ट हो, हाम्रै जग्गामा हामीले बनाएको हो, यहीँ गरौँ न भन्ने थियो हाम्रो पनि। अब विविध कारणवश बाहिर जाने चाहिँ भिसा आइहाल्यो, भिसा आएपछि फेरि अब हामीलाई चाहिँ यहीँ काम गरेर बस्न मन लागेन, त्यही भएर चाहिँ हामी विदेश जान आँटेको, त्यही भएर बेच्न लागेको हो। अब तपाईँ चलाउनुहुन्छ भने 5 वर्षको लागि एग्रिमेन्ट गरौँ, 5 वर्षको लागि एग्रिमेन्ट गरौँ, तपाईँ अलिकति एडभान्स दिनुहोस् हामीलाई, त्यसपछि रेस्टुरेन्ट तपाईँ चलाउनुहोस् भनेर रेस्टुरेन्टको साहुले चाहिँ प्रतीकलाई भन्छन्। अनि पहिल्यै अब त्यहाँ को को छ त मान्छेहरू, के छ तपाईँको रेस्टुरेन्टमा भन्दाखेरि होइन हामीले त अब बेच्ने भनेर सबै कामदारहरूलाई पनि निकाल्नै सक्यौँ, कामदार पनि अब को को चाहिन्छ तपाईँले आफ्नो हिसाबले खोजेर राख्नुपर्छ, हामीसँग त कोही पनि छैन, तपाईँले आफै खोजेर आफ्नो हिसाबले चाहिँ स्टाफहरू पनि राख्नुपर्ने हुन्छ। अब हामी चाहिँ सक्दो चाँडो, जति सक्दो चाँडो यो रेस्टुरेन्ट छोडेर जाउँ भन्ने हाम्रो विचार हो भनिसकेपछि प्रतीकले ल ठिक छ कति हो त भनेर मोलमोलाई गरेर 2-4 महिनाको भाडा एडभान्समा नै प्रतीकले चाहिँ दिन्छ। त्यसको केही समयपछि चाहिँ चिनारी रेस्टुरेन्टको मान्छे साहुहरू पनि विदेश पलायन हुनुहुन्छ। तर यतिखेरसम्म पनि प्रतीकले चाहिँ त्यहाँ बस्ने चाहिँ मान्छे पाएको चाहिँ हुँदैन, खोज्ने मान्छे स्टाफहरू खोजिरहेको हुन्छ, कुकहरू वेटरहरूसँग कुरा गरिरहेको हुन्छ, तर उसले पर्मानेन्टली जागिर चाहिँ अब दिएर चाहिँ सबैले राखिसकेको हुँदैन, ऊ चाहिँ सबैजनालाई खोजेर एकैचोटि राखौँ भन्ने हुन्छ। तर त्यतिन्जेललाई अब आफूले लिइसकेको भएर, आफूले भाडामा लिइसकेको भएर एकजना चाहिँ कुरुवा रेस्टुरेन्टमा राख्नु पर्ला भन्ने उसले सोचिरहेको हुन्छ। 2-4 दिन बित्छ, अब कुरुवा पनि भने जस्तो नपाउने, अब जो पाए त्यसलाई राखेर पनि भएन, मान्छे अलि विश्वासिलो पनि हुनु पर्यो भन्ने उसलाई लागिरहेको हुन्छ। यसै क्रममा एक दिन चाहिँ रघुनाथ भन्ने एकजना व्यक्तिलाई चाहिँ प्रतीकले भेट्छ। गाउँबाट आएको रघुनाथ चाहिँ अब काम खोजिरहेको हुन्छ। अनि प्रतीकले रघुनाथलाई चाहिँ त्यसो भए मेरो रेस्टुरेन्टमा बस, त्यहाँ हेरचाह गर, बिहान उठेर सफा गर, त्यहाँ मैले सामानहरू जम्मा गर्दैछु, बिस्तारै अब केही हप्तामा त रेस्टुरेन्ट फुल्ली सञ्चालन हुन्छ, पूर्ण रूपमा सञ्चालनमा आउँछ। रेस्टुरेन्टमा सञ्चालन आइसकेपछि पनि त्यहाँ बस्ने रेखदेख गर्ने काम गर्नु तिमीले, अहिलेदेखि नै बस्छौ भने बस्ने खाने व्यवस्था सबै खानेकुराको त्यहाँ बन्दोबस्त गरिदिइहाल्छु म, बस्नको लागि ठाउँ व्यवस्था छ, मेरो रेस्टुरेन्ट हेरिदेऊ न त भनेर चाहिँ प्रतीकले चाहिँ रघुनाथलाई भन्छ। त्यसपछि रघुनाथले पनि ठिकै छ, यस्तो मौका किन खेर फाल्नु र भनेर ऊ पनि रेस्टुरेन्टमा बस्नको लागि तयार हुन्छ। उनीहरूले एक दिन समय तोकेर प्रतीक र रघुनाथ दुवैजना रेस्टुरेन्टमा जान्छन्। प्रतीकले गेट खोलेर रघुनाथलाई भित्र लैजान्छ। अब तिम्रो काम चाहिँ यो यो हो, यसरी सफा गर्ने, बिहान उठ्ने सफा गर्ने, बेलुका अलिकति सफा गर्ने, हेर्ने, अब पानीहरू ट्याङ्कीमा चढाउने होइन, यो रेस्टुरेन्ट नखोलुन्जेलसम्म चाहिँ एउटा चाहिँ बस्न लायकको यसलाई सरसफाइ गरेर बनाउने जिम्मा चाहिँ तिम्रो हो भनेर उसले प्रतीकले चाहिँ रघुनाथलाई सम्झाउन थाल्छ। अनि उनीहरू सबै ठाउँहरू देखाउँदै सम्झाउँदै सम्झाउँदै किचन, बैठक, यहाँ बस्ने यो यो हो, अनि अब गेस्टहरूको लागि यो ठाउँहरू उसले सम्झाउँदै गर्दा रघुनाथले अचानक प्रतीकको कुरा सुन्दा सुन्दै फरक पछाडि फर्केर हेर्छ क्या। अनि प्रतीकले त्यो रघुनाथको अनौठो व्यवहार देखेर चाहिँ के भयो, किन फर्केको पछाडि भनेर उसले हेर्छ, उसले केही पनि देख्दैन। अनि रघुनाथले को गएको जस्तो लाग्यो मलाई पछाडिबाट, त्यही भएर फर्केर हेरेको भन्छ। अनि को छ र, कोही पनि छैन, अब तिमीहरू म सँगै आएको हो, गेट बाहिरदेखि लगाइरहेको थियो, गेट खोलेर आएको, को आउँछ र यहाँ, यदि आइहाल्यो भने पनि हो तिम्रो ड्युटी चाहिँ यही हो है, एकदम चनाखो हुने होइन, राति अब चोर कोही आउला हेर्ने विचार गर्ने भनेर प्रतीकले सम्झाएर रघुनाथलाई त्यो रेस्टुरेन्टमा नखोलुन्जेलसम्म के के गर्नुपर्छ भन्ने सबै काम सम्झाएर चाहिँ प्रतीक चाहिँ त्यहाँबाट जान्छ। अब रघुनाथ त्यहाँ बसिरहेको छ, ऊ अब आफ्नो साथीहरूसँग कुरा गर्छ मोबाइलमा, घर भन्छ यस्तो यस्तो काम पाएँ, राम्रो भइरहेछ। अब साँझ पर्छ, उसले खाना खानको लागि त्यहाँ किचनमा सामानहरू सबै तयार हुन्छ। अनि अब किचनमा ऊ चाहिँ खाना बनाउनको लागि भनेर जान्छ। आफूले एक्लै भए पनि केही खाएर त सुत्नु पऱ्यो भनेर खाना बनाउनको लागि जान्छ। उसले खाना बनाउँदै गर्दाखेरि जब उसले चाहिँ तरकारी काटिरहेको हुन्छ, चक्कुले टाक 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 काट्दै गर्दाखेरि केही उसले त्यो एउटा दुईवटा आलु काटिसकेको हुन्छ। त्यो काट्दा काट्दै उसले जुन एउटा त्यो चक्कु काट्दाखेरि चपिङ बोर्डमा आवाज आउँछ, क्याट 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 गरेको। उसले त्यो काट्दा काट्दै एकछिनमा के महसुस गर्छ भन्दाखेरि त्यो क्याट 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 त्यो आवाज चाहिँ डबल आइरहेको छ। अनि यो के भइरहेछ भनेर उसले यसो एकछिन रोक्छ चक्कु नकाटिकन, तर क्याट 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 आवाज चाहिँ पल्लो कोठाबाट पनि सेम आइरहेछ क्या। कसैले केही काटिरहेको जस्तो चपिङ बोर्डमै चक्कु काटेको जस्तो चाहिँ आवाज रघुनाथले महसुस गर्छ। उसलाई अनौठो लाग्छ, केही बेर सुन्छ, केही बेरपछि आवाज पनि रोकिन्छ। अनि के रहेछ अझ हावासावाले केही ठोकाएर आवाज आएको हो कि या त अरू नै केही आवाज हो कि, या छिमेकीले घरमा केही काट्दाखेरिको आवाज के हो आवाज हो भन्ने यसो हेर्छ बाहिरतिर, तर उसले केही पनि त्यहाँनिर देख्दैन, केही पनि महसुस गर्दैन। वरिपरि छिमेकीले काटेको सुनिने जस्तो ठाउँमा त्यो हुँदा पनि हुँदैन। अनि ऊ फेरि काट्न थाल्छ, आफ्नो तरिकाले आएर तरकारी सरकारी काट्छ, पकाउन थाल्छ, तरकारी मजाले बनाउँछ। एक्लै भएको कारणले गर्दाखेरि जे जस्तो आफूलाई पुग्ने बनाएर खान्छ। ऊ चाहिँ सुत्नको लागि भनेर जान्छ। बत्ती निभाएर कोठामा गएर सुत्न खोज्दाखेरि जब ऊ चाहिँ अब सुत्नु पऱ्यो भनेर राति बत्ती निभाएर आफ्नो ओछ्यानमा पल्टिन्छ, उसले चाहिँ के महसुस गर्छ भने टक्क पल्टिनु भएको छैन, बाहिरपट्टि झ्याप्प बत्ती बल्छ क्या। अनि आफूले निभाएर आएको बत्ती फेरि कसरी बलिरहेको छ बाहिर, म त भर्खर निभाएर सुत्न आएको हो भने जस्तो उसलाई महसुस हुन्छ। त्यसपछि ऊ उठेर जान्छ, दायाँ बायाँ हेर्छ, फेरि बत्ती निभाउँछ। अघि पनि निभाए जस्तो लाग्छ कि मेरो भ्रम पो हो कि मैले केही सोचेँ कि त्यस्तो भने जस्तो लागेर ऊ बत्ती निभाएर फेरि कोठामा आउँछ। कोठामा आएर सुत्छ। सुत्दै गर्दा चिराकोठा सुत्दै गर्दा उसलाई चाहिँ हावा हुरी चलेको जस्तो सर सर आवाजहरू चाहिँ उसको वरिपरि डुलिरहेको जस्तो होइन, कानबाट त्यो सर सर आवाज गएको जस्तो महसुस भइरहेको हुन्छ। तर उसले अब त्यो नयाँ ठाउँ त्यहाँनिर फर्स्ट टाइम त्यो रेस्टुरेन्टमा त्यहाँ रात बिताइरहेको छ, वरिपरि हावा चल्दाखेरि त्यस्तो आवाज आएको होला, आज पहिलो दिन भएर मलाई डर लाग्यो हुनसक्छ, त्यस्तो यसमा डराउनु पर्ने त केही छैन जस्तो महसुस गर्छ। तर त्यो आवाज एउटा सही सही गरेको आवाज चाहिँ उसको कानको छेउबाट गइ नै रहेको हुन्छ क्या। तर पनि जसोतसो आफूलाई सम्हालेर ऊ चाहिँ निदाउँछ। अचानक राति 12 बजे ऊ चाहिँ झलस्स बिउजिन्छ। बिउजिँदाखेरि चाहिँ उसले के सुन्छ भन्दाखेरि किचनबाट चाहिँ ख्याट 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 गरेर भाँडाहरू चाहिँ हल्लिँदा त्यो भुइँचालो जाँदाखेरि भाँडाहरू हल्लिएर बजेको जस्तो क्याट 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 क्याटवाला चाहिँ आवाज चाहिँ उसले महसुस गर्छ। होइन, भुइँचालो पो आयो क्या भनेर एकचोटि ऊ अलिक चनाखो भएर हेर्न खोज्छ, तर भुइँचालो त आएको छैन, ऊ बसिरहेको खाट त हल्लिएको छैन, उसको कोठा त हल्लिएको छैन, यो के भइरहेछ, बाहिरको चोर पो आयो कि दिउँसो नि को आएको जस्तो लागेको थियो, होइन चोर आयो कि क्या हो भन्नु हत्त न पत्त उसले मोबाइल झिक्छ, बत्ती बालेर बाहिर निस्किन्छ। ऊ कोठाबाट निस्किने बेलासम्म त्यो आवाज आइरहेको हुन्छ। कोठाबाट ठक्क किचनपट्टि हेर्छ, किचनमा हेर्दाखेरि पनि आवाज भन्ने चाहिँ आइरहेछ कि ख्याट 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 त्यो भाँडाहरू जुधेको जस्तो ख्याट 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 आवाज आइरहेछ, तर किचनमा त त्यस्तो केही पनि भएको छैन। तर आवाज एकनासले किचनबाट आइरहेको भएर ऊ बिस्तारै हुन्छ नि आफ्नो पाइलालाई एकदमै सतर्कतापूर्वक चाहिँ अगाडि बढाइरहेको हुन्छ। बिस्तारै अगाडि बढाउँदै जाँदा बढाउँदै जाँदा किचनभित्र छिरिसक्दासम्म पनि ख्याट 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 आवाज आइरहेको हुन्छ। आवाज चाहिँ त्यो किचनको ऱ्याकभित्रबाट आइरहेको हुन्छ क्या, त्यो भाँडाहरू जुधेको जस्तो आवाज। ऊ त्यही किचनभित्र छ, न हावाहुरी त्यहाँ केही चल्ला भने जस्तो छ, न भुइँचालो नै गएको छ, न केही छ, तर त्यहाँभित्र चाहिँ आवाज आइरहेको देखेर उसको चाहिँ अब मन काम्न थाल्छ, मुटु काम्न थाल्छ क्या। त्यहाँ दराजभित्र चाहिँ किचन ऱ्याकभित्र त्यहाँ चाहिँ के छ भने जस्तो उसलाई महसुस हुन थाल्छ क्या। होइन, न कतै के बिराल सिरालले हल्लाएको हो कि के हो खै भनेर अब उसले सोध्छ। बिस्तारै अगाडि बढेर जब उसले त्यो किचनको ऱ्याक जो ढोका ढ्याक्कै खोल्छ, ट्याक्क आवाज बन्द हुन्छ। त्यो केही पनि भइरहेको हुँदैन, भाँडाकुँडा हुन्छ, तर भाँडाकुँडा जस्ताको तस्तै हुन्छ क्या, हल्लिएको ढलेको लडेको केही छैन, आरामले बसिरहेछ। तर जुन आवाज उसले त्यहाँनिर सुन्यो त्यसले भने उसको मुटुको धड्कन अब तेज बनाइसकेको हुन्छ क्या, यो कसरी भइरहेको छ भनेर। ऊ चाहिँ अब भर्खरै गाउँबाट आएको हुन्छ रघुनाथ, भर्खरै गाउँबाट आएको कारणले गर्दाखेरि उसले गाउँमा देखेका भोगेका, गाउँमा चाहिँ यस्ता भूत प्रेतका लगनका कुराहरू धेरै गाउँतिर अलिक बढी नै अहिले पनि चलिरहेको हुन्छ। उसले चाहिँ यहाँ पक्कै पनि केही नराम्रो शक्ति छ भन्ने उसलाई चाहिँ त्यो अब डर बसिसक्यो क्या मनमा, होइन। अनि हत्त नपत्त ऊ चाहिँ त्यहाँबाट अब जति सक्दो चाँडो कोठाभित्रै गएर बस्नुपर्छ, यहाँ चाहिँ तर्साउँदो रहेछ, यो रेस्टुरेन्टमा तर्साउने रहेछ, त्यही भएर मान्छे नि कोही नआउला, त्यही भएर काम नपाए जस्तो छ, यो कहाँबाट मलाई फसायो, यहाँ चाहिँ तर्साउँदो रहेछ भनेर ऊ चाहिँ आफ्नो कोठातिर अगाडि बढ्न थाल्छ। जब ऊ आफ्नो कोठातिर अगाडि बढ्न थाल्छ, कसैले पछाडिबाट ड्याममा उसको ढाडमा धक्कालेर ज्याममै हानेको उसलाई महसुस हुन्छ। त्यो ढाडमा हानेको मान्छेको शक्ति यति पावरले ढ्याममा ढ्याममा ढाडमा हान्छ कि ऊ चाहिँ सिधै अगाडि गएर बचारिन्छ क्या। अगाडि बचारेर त्यो लड्छ। लडेर जब उसले त्यहाँ कसले हो मान्छेको को रहेछ मैले नदेखा, मलाई धक्काले कसले भनेर जब उसले फर्केर हेर्छ, फर्केर हेरेपछि भने उसको सासै रोकिन्छ क्या। त्यहाँनिर कोही मान्छे देख्दैन क्या उसले। त्यहाँ उसले के देख्छ भने एउटा कालो छाया ठिङ्रिङ्ग उभिरहेको छ। त्यसपछि त उसको सातो गइसक्यो, त्यहाँनिर डर मर्दो भइसक्यो उसलाई। त्यो अब हानेको पिटेको लडेको केही पनि दुखिरहेकै छैन उसलाई, त्यो सोचै छैन उसलाई। त्यो के छ अगाडि उसले त्यो जुन छाया देखिरहेछ त्यसको त्रास, त्यसको डर मनमा बसिसक्यो क्या। बिस्तारै त्यहाँबाट ऊ पछाडि हट्न थाल्छ, राम राम भन्दै दया माया भगवान्को नाम लिँदै जय हनुमान गर्न थालिरहेको हुन्छ। त्यतिकैमा त्यो कालो छाया चाहिँ झन् झन् उसको नजिक नजिक आएको उसलाई महसुस हुन्छ क्या। नजिक नजिक आइरहेछ, ऊ भाग्न खोजिरहेछ, छटपटिरहेछ, नजिक नजिक आइरहेछ। त्यो छायाले उसको खुट्टा झ्याप्प समात्छ क्या। उसले जति सक्दो बल गरेर आफ्नो खुट्टा हटाउने कोसिस गर्छ, उसले जति खुट्टा हटाउने कोसिस गरे पनि अब त्यो खुट्टा त्यो छायाले छोड्नेवाला छैन क्या। त्यस्तो जोडले समातिरहेछ, ऊ जोडिरहेछ, चिच्याइरहेछ, ऊ बोल्न पनि खोजिरहेछ, आफूलाई मद्दत मगाउन खोजिरहेछ, बचाउ बचाउ कराइरहेछ, कसैले केही सुनेको छैन। त्यो छाया मात्रै छ। उसले छायाले बिस्तारै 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 उसलाई झन् आफूपट्टि तानिरहेछ, ऊ भाग्न खोजिरहेछ। त्यो छायाको पकड उसको खुट्टामा यति दह्रो छ कि उसले त्यो छुटाउनै सकिरहेको छैन क्या। यत्तिकैमा त्यो जब उसले छायाले खुट्टा छोडेर फेरि त्यो छाया चाहिँ माथिबाट सिधै उसको शरीरमाथि नै चढे जस्तो झ्याम्मै ऊ माथि हुन्छ, ब्याट्टै बेहोस। ऊ जब बिउजिन्छ रघुनाथ, रघुनाथ त हस्पिटलको बेडमा। उसले देख्छ वरिपरि त्यहीँ प्रतीक पनि त्यहीँ हुन्छ, उसको गाउँका अरू दाईहरू त्यहाँ हुन्छन् होइन, सबजना एकदम अनौठो भावले उसलाई हेरिरहेको छ। उसले अब होसमा आएपछि त्यहाँ के भयो त रघुनाथले भन्छ भनेर उनीहरू चाहिँ आस, उनीहरूलाई त केही पनि थाहा छैन त्यहाँ राति के भयो। त्यसपछि प्रतीकले सोध्छ के भयो तिमी त यस्तो भएर लडिरहेछौ, म बिहान पुग्दा त पुरै बेहोसीको अवस्थामा थियौ, एकदम तर्सिरहेको थियौ, एकदम डराइरहेको थियौ, के भयो भनेर चाहिँ प्रतीकले सोध्छ क्या। अनि दाइ तपाईँले मलाई फसाउनु भएछ दाइ, तपाईँले त मलाई भुतिया घरमा लगेर राख्नुभएछ, त्यो घरमा त भूत रहेछ भन्छ क्या। होइन के नचाहिने कुरा गर्छौ तिमी, कहाँ भूत हुन्छ त्यहाँ भन्छ। अँ त्यो रेस्टुरेन्टमा भूत रहेछ, त्यही भएर त्यहाँ कोही मान्छे नजाँदो रहेछन्, तपाईँले कोही मान्छे नपाएको पनि त्यही भएर रहेछ, मलाई झुट नबोल्नु, तपाईँले मलाई फसाउनु भयो, आज म यो हस्पिटलमा यो अवस्थामा बसेको चाहिँ तपाईँले गर्दा हो भनेर रघुनाथले भन्छ। अनि प्रतीकले भयो चाहिँ के भयो त्यो चाहिँ भन न, अनि मैले गर्दा कि कसले गर्दा के हो थाहा हुन्छ, भयो के, तिमी कसरी बेहोस भयो भन्दाखेरि हिजो राति जब म बिउजेँ त्यहाँनिर किचनबाट पुरै घडाङ गुडुङको आवाज आइरहेको थियो, किचनमा गएँ, किचनमा गएर हेर्दाखेरि त केही पनि छैन, आवाज पनि आइरहेछ। मलाई त्यति नै खेर महसुस भइहाल्यो यहाँ चाहिँ तर्साउँदो रहेछ भनेर, किनकि दिउँसोदेखि नै मलाई वरिपरि कोही छ केही छ भन्ने जस्तो लागिरहेको थियो। जब मलाई राति बिउजिँदाखेरि पनि चाहिँ तर्साइरहेछ त्यो ठाउँमा भन्ने महसुस भइसकेपछि हतार हतार चाहिँ म आफ्नो कोठामा जान खोजेको थिएँ, कसैले पछाडि ढाडमा ढ्याम्मै हान्यो, फर्केर हेर्दा त त्यहाँ त भयङ्करको एउटा कालो डरलाग्दो छाया, त्यसैले हो मलाई यहाँ आक्रमण गरौँ, त्यसले मलाई हान्ला जस्तो गरेर म कतिखेर डरले सातो गएर म बेहोस भएछु, भर बिउजिँदैछु। अरे कहाँ नचाहिने कुरा नगर तिमी, कहाँ त्यस्तो हुन्छ, तिम्रो त अनि अन्त जिउमा कहीँ पनि डामसाम देखेको छैन, ढाडमा त पुरै 5 औँलाको रातै डाम बसेको छ त भन्दा म फर्केर जब भाग्दै थिएँ मेरो ढाडमै त ड्याममै हानेको थियो, अहिलेसम्म पनि दुखिरहेको छ, यसो चर्म लाउँदाखेरि पछाडि दुखेको महसुस हुन्छ, अनि मेरो खुट्टामा पनि समातेको थियो त्यसले भनेर जब रघुनाथले आफ्नो खुट्टा पनि हेर्छ, खुट्टामा पनि 5 औँलाको डाम रातै बनेर बसेको हुन्छ क्या। अनि रघुनाथले भन्छ त्यही भूतैले हो भन्छ, तिमी अलिकति अँध्यारोको तालमा केही थाहा पाएनौ कि होस भएन कि, कहाँ भूतले यस्तो गर्छ, मान्छे पो आयो कि केही गर्यो कि केही लुट्यो कि तिम्रो, बरु गएर हेर पैसा सैसा के थियो विचार गर भन्दाखेरि अँ कोही भूत प्रेत बाहेक अरू कोही पनि होइन, मान्छे त त्यो हुँदै होइन, मान्छे भएको भए म मान्छे चिनि नै हाल्थेँ, त्यो एकदम भूत हो, निष्पट्ट कालो अजङ्गको एउटा छाया, त्यसले चाहिँ मलाई आक्रमण गरे हो, म चाहिँ अब तपाईँकोमा जाँदिनँ, तपाईँकोमा गएर बस्दिनँ भनेर चाहिँ रघुनाथले भन्छ क्या। अनि अब रघुनाथले यस्तो भनिसकेपछि प्रतीक त अब सोच्न बाध्य भयो, आफूले विदेशमा कमाएर ल्याएको पैसा नेपालमा केही लगानी गरौँ भनेर रेस्टुरेन्टमा लगानी हालेको छ, एडभान्समै दिइसकेको छ 2-4 महिनाको, 5 वर्षको लागि कन्ट्र्याक्ट भइसक्यो, भूत पो छ भन्छ, तर्साउँछ पो भन्छ यो केटोले त, के रहेछ, म एक दिन बसेर हेर्नु पऱ्यो, एक रात चाहिँ म बस्नु पऱ्यो, किनकि लिएदेखि म त दिउँसो दिउँसो जाने, यसो हेर्ने, मान्छे खोज्नेमै व्यस्त छु, रेस्टुरेन्ट त सुरु पनि गर्न पाएको छैन। आजको रात चाहिँ ल के हुँदो रहेछ त, म आफै बसी हेर्छु भनेर चाहिँ प्रतीक चाहिँ त्यहाँ रेस्टुरेन्टमा बस्ने विचार गर्छ। त्यसपछि अब उसले अरूलाई भन्यो, अब साथीभाइ छिमेकीलाई यताउता अरू कसैलाई साथी लिएर जाउँ भन्यो भने भोलि त्यो कुरा बाहिर निस्केला, अनि त्यो कुरा बाहिर गयो भने त साँच्चीकै हो रहेछ त के रहेछ भने त रेस्टुरेन्ट चल्न त गाह्रो हुन्छ, कुरा सबैतिर छरिसकेपछि भनेर ऊ चाहिँ एक्लै रेस्टुरेन्टमा जान्छ। त्यो रात ऊ चाहिँ अब उसको सोचाइ नै के छ भन्दाखेरि त्यहाँ के भएर रहेछ, साँच्चीकै तर्साउँदो रहेछ कि होइन रहेछ, यो रघुनाथले झुट बोलिरहेछ कि साँचो बोलिरहेछ, त्यो कुरा थाहा पाउने चाहिँ उसको उद्देश्य हुन्छ। अनि त्यसपछि प्रतीक जान्छ, त्यहाँ कोठामा गएर बस्छ, केही बेर मोबाइल चलाउँछ। रात छिप्पिँदै गएपछि ऊ पनि साधारण तरिकाले सुत्छ र सुतिसकेपछि राति 12 बजे फेरि अचानक एउटा भयङ्कर आवाजले चाहिँ प्रतीक बिउजिन्छ क्या। प्रतीक बिउजिँदाखेरि उसले के सुन्छ भन्दाखेरि कसैले एउटा ठुलो दराज तानेर घ्यार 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 तान्दै कतै लगिरहेको जस्तो बाहिर आवाज सुन्छ। अनि रातको 12 बजे घडीसडी हेर्छ, मोबाइल हेर्छ, रातको 12 बजे को चाहिँ होला त यो, कसले उठाएर होला, के तानेर होला, साँच्चीकै भूतै छ त यहाँ कि मान्छे हो त त्यो बाहिर जसले एउटा दराजै घिसारेर जस्तो आवाज आइरहेको छ, यो चाहिँ मैले अब हेर्नुपर्छ भनेर उसको जुरुक्क उठेर जाने हिम्मत पनि हुँदैन, किनकि रघुनाथको जुन अवस्था देखिसक्यो उसले, अब यो साँच्चीकै ऊ राति आफू पनि बिउजिरहेको छ, बाहिर भूतप्रेतै के रहेछ भने त यसले पनि आक्रमण गर्यो भने त रघुनाथ त धन्न दुई चारवटा डाम लिएर मात्रै फर्केको थियो, त्यसले मलाई त के गर्छ के थाहा भन्ने चाहिँ उसको दिमागमा कुरा खेल्न थाल्छ क्या। अनि सबै कुरा खेल्न थालिसकेपछि उसले चाहिँ लो अब भएन, हेर्न त पऱ्यो के रहेछ भनेर बिस्तारै उठेर बत्ती बाल्छ, कोठाको बत्ती बालेर बिस्तारै ढोका खोल्न थाल्छ। ढोका खोलुन्जेलसम्म पनि बिस्तारै हेर्दाखेरि घर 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 के तानेको आवाज आइरहेको हुन्छ, ऊ आएर बाहिर झङ्ग को हो भनेर निस्किन्छ, आवाज छैन। उसले बाहिर केही पनि आवाज देख्दैन, सुन्दैन, दायाँ बायाँ कताबाट आवाज आइरहेको यसो विचार गर्न खोज्छ, केही पनि आवाज आउँदैन। अनि डङ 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 गरेर खसेको एउटा आवाज आउँछ स्टोरबाट क्या। स्टोरबाट केही सामान खसेको जस्तो उसले आवाज सुनेपछि अब ऊ चाहिँ स्टोरतिर लम्किन्छ बिस्तारै। स्टोरमा के रहेछ त, स्टोरभित्र पो आवाज त त्यहाँबाट पो आइरहेछ भनेर जाँदै गर्दा उसले त्यो स्टोरभित्र चाहिँ अनेक थरीको आवाज के खसेको जस्तो ड्याङ गर्छ, कहिले कहिले घ्यार ताने जस्तो गर्छ, त्यो अनेक थरीको आवाज चाहिँ उसले सुनिरहेछ क्या। प्रतीकको अब मुटु कामिसक्यो, तर उसले अब त्यो पत्ता लगाउनु नै छ, त्यो साँच्चीकै भूतै हो कि मान्छे हो कि के हो, होइन भने त उसको त वर्षौँको मेहनतै खेर जाला जस्तो पो भइसक्यो त, वर्षौँ मेहनत गरेर पैसा जम्मा गरेर यहाँ लगानी भइसकेको छ, यहाँ गर्छु भनेर एडभान्स गरिदिइसकेको छ भनेर ऊ बिस्तारै जान्छ। स्टोरतिर गएर उसले स्टोरको ढोका खोल्छ, तर स्टोरको ढोका खोलिसक्दाखेरि पनि केही पनि देख्दैन उसले, तर आवाज आइरहेको त स्टोरभित्रैबाट आवाज आइरहेको हो भनेर उसले सुनिसकेपछि बिस्तारै स्टोरमा अलिकति भित्रसम्म दायाँ बायाँ यसो सामानमा पो कतै कोही लुकेर पो बसेको छ कि भनेर हेर्न जान्छ। जब ऊ बिस्तारै नजिक नजिक उता स्टोर रुम भित्रभित्र भित्रभित्र जान्छ, भड्याङ लाएर स्टोरको ढोका बन्द हुन्छ, झस्याङ्गै ऊ हुन्छ। पछाडि फर्केर हेर्दा स्टोरको ढोका बन्द भइसक्यो। छिटो न छिटो हतार गरेर उसले ढोका खोल्नको लागि जान्छ, तर जति बल गरे पनि उसले ढोका भने खोल्नै सक्दैन। ख्यार ख्यार गर्छ, त्यो ढोका चुकुल खोले जस्तो गर्छ, तान्न खोज्छ, तर ढोका चाहिँ पुरै लक भए जस्तो बाहिरबाट कसैले चाल्चा लगाइदिएर उसलाई भित्र थुनेको जस्तो चाहिँ उसलाई महसुस हुन्छ। यत्तिकैमा हड्याङ ड्याङ ड्याङ आवाज आउन थाल्छ। पछाडि फर्केर हेर्दा त स्टोरमा राखेको सामानहरू त सबै त्यो झरिरहेको हुन्छ क्या। स्टोरको दराजमा त्यहाँबाट भड्याङ्ग झर्छ, ड्याङ्ग झर्छ। अब त उसको सातो जान थालिसक्यो। अब के गर्ने, ऊ पुरै आत्तिसक्यो त्यहाँ। यत्तिकैमा त्यो सामानहरू अब त्यहाँ झरी मात्र रहेको छैन, अब जे जे सामान झरिरहेको छ त्यहाँनिर भाँडाहरू, प्लेटहरू, टिस्यु पेपरदेखि लिएर ससेज, केचपका बोतलहरू चाहिँ अब अघिसम्म भुइँमा झरिरहेको थियो, अब भने त्यो सब बोतल उछिटिँदै उसैतिर क्या, कसैले त्यो बोतल टिपेर उसले हाने जस्तो ब्राङ ब्राङ उतिर उछिटिँदै आउन थाल्छ, उसको शरीरमा लाग्न थाल्छ। पीडा, एक प्रकारको पीडा, त्यसले लाग्दाखेरि शरीरमा दुखेको पीडा त छँदैछ, तर केले हानिरहेछ त त्यो, साँच्चीकै भूतैले चाहिँ टिपेर हानिरहेछ भन्दाखेरिको त्यो डर अर्को लेभलको डर छ क्या। त्यो सामानहरू उछिटिँदै ब्राङ ब्राङ आइरहेछ। अब त भाँडाकुँडा जति डिक्ची टेबल के के छ त्यहाँनिर वरिपरि भएको कुरा सबै उछिटिँदै उसैलाई हाने जस्तो लाग्छ। जसो तसो बच्न खोज्छ, तर बच्न खोज्दा खोज्दै पनि केचपको बोतल आएर ड्याङ्गै टाउकामा लाग्छ, ऊ पनि बेहोस। भोलिपल्ट जब ऊ बिउजिन्छ, ऊ पनि हस्पिटलको बेडमा।
उसलाई उसको परिवारका अन्य सदस्यहरूले चाहिँ आएर चाहिँ बिउजा हुन्छ। ऊ त पुरै स्टोर रुमको ढोकाइमा चाहिँ त्यहाँनिर बेहोस अवस्थामा लडिरहेको हुन्छ क्या। अनि स्टोरको सामानहरू पनि छरपष्ट, परिवारले भन्छ के भयो त्यहाँ स्टोरको सामानहरू पनि छरपष्ट थियो, त स्टोरकै ढोकामा लडिरहेको थिइस् भन्दाखेरि त हो त्यो रेस्टुरेन्टमा त साँच्चीकै तर्साउने रहेछ, त्यहाँ चाहिँ भूत प्रेतको बास छ त्यहाँनिर। राति म बिउजिँदाखेरि त के आवाज जस्तो लाएर म पनि बिउजेँ, जाँदाखेरि स्टोरमा डाङ डाङ आवाज आइरहेको थियो, ताने जस्तो आवाज आइरहेको थियो। स्टोरभित्र छिरेर ड्याम्मै ढोका लगायो, बाहिर निस्किन पाइएन। त्यसपछि सामानहरू बिस्तारै भुइँमा झर्छ, भुइँमा झरेको सामान उछिटिँदै मलाई लाग्दै शरीरभरि लागे जस्तो महसुस हुन्छ भन्दाखेरि परिवारले डाक्टरले भनेको नि त्यसको चाहिँ शरीरमा चोटहरू नि डामहरू जस्तो नै कसैले ढुङ्गाले हान्दाखेरि जुन डामहरू बस्छ त्यसरी डाम बसे जस्तो चाहिँ शरीरमा बसिरहेको छ, डामहरू छ भनेर चाहिँ प्रतीकलाई भन्छन्। अब यो सबै सुनिसकेपछि प्रतीकको भने अब हुन्छ नि मन यस्तो नराम्रोसँगले हुन्छ नि दुख्छ या आत्तिन्छ भनौँ न। उसले चाहिँ अब नेपालमा केही गर्छु भनेर विदेशमा कमाएको पैसा धरी ल्याएर त्यहाँ लगानी गर्न खोज्या हुन्छ, तर जुन ठाउँमा उसले लगानी गरेर त्यहाँ चाहिँ भूत प्रेत छ भनेपछि त उसले बिस्तारै बुझ्दै जान्छ किन त्यहाँ कोही पनि मान्छे चाहिँ अरू टिकेका रहेन रहेछन् भन्ने कुरा चाहिँ उसलाई अब दिमागमा आउन थाल्छ क्या। जति नयाँ मान्छे आएर गयो नि एक दिन एक रात बसेपछि त त्यहाँनिर बस्नै नदिँदो रहेछ, बस्नै नसकिँदो रहेछ। तर यही कुरा उसलाई घरबेटीहरूले नि त भनेन, घरबेटीहरूले त त्यो जसले उसलाई भाडामा दियो बेच्न लाग्यो भनेर भने, घर विदेश जानलाई बेच्न लाग्यो, हामी भाडामा दिन लाग्यो भने। यो कुरा भइसकेपछि त अब के गर्ने त, के अप्सन त छैन। उसले सकेसम्म चाहिँ त्यही कोठाको त्यो ठाउँको रेस्टुरेन्टको साहुहरूलाई चाहिँ म कन्ट्याक्ट गर्नु खोज्छ, तर उनीहरू चाहिँ साँच्चीकै विदेश गइसकेका हुन्छन्, जस कारणले गर्दाखेरि उसले कसैसँग पाउँदैन, कन्ट्याक्ट पाउँदैन। उसले अब पैसा बुझाइसकेको छ 2-4 महिनाको होइन, आफ्नो लगानीहरू बिस्तारै त्यहाँनिर के गर्नुपर्ने थियो गरिसकेको थियो। उसलाई अब त्यहीँ रेस्टुरेन्ट चलाउँ भन्ने थियो, तर अब पैसा अब डुब्दैछ भन्ने लागेपछि त अब के गर्ने त अब होइन। अनि उसले के सोध्छ, परिवारको सल्लाह अनुसार चाहिँ एकजना चाहिँ तान्त्रिक लिएर गएर त्यहाँनिर चाहिँ त्यो आत्मा छ त्यहाँ, भूत प्रेत के छ त्यसलाई चाहिँ त्यहाँबाट भगाउनुपर्छ, तान्त्रिक एउटा लिएर जानुपर्छ भनेर कुरा हुन्छ क्या। अनि ल ठिक छ अब त्यही गरौँ न त, किनकि पैसा त फसिसक्यो, अब फसिसकेको पैसा यत्तिकै त फिर्ता आउँदैन, किनकि जसले भाडामा दिएर गएको छ ऊ त गायब भइसक्यो, ऊ त हराइसक्यो भनेर उसले एकजना तान्त्रिकलाई त्यहाँ लिएर जान्छ। अनि तान्त्रिकहरू त्यहाँभित्र छिर्ने बित्तिकै, तान्त्रिकहरू उसले लिएर गएको तान्त्रिक त्यो उसको रेस्टुरेन्ट त्यहाँ छिर्ने बित्तिकै महसुस गरिसक्छन् कि यहाँ चाहिँ नकारात्मक शक्ति छ है, यहाँ छिर्ने बित्तिकै त्यो आवाज हुन्छ, तर नकारात्मक शक्ति पनि एकदम बलियो, एकदम शक्तिशाली नकारात्मक शक्ति छ जस्तो लाग्छ, यसलाई चाहिँ पूजै गर्नुपर्छ, पूजा गराएर बलि दिएर यसलाई कमाएर ठिक पार्नुपर्छ भनेर भनेपछि ल ठिक छ, के गर्ने हो तपाईँहरू गर्नुहोस्, तर जसरी हुन्छ मलाई यो रेस्टुरेन्ट चाहिँ भूत प्रेत रहित चाहियो क्या, मलाई यहाँ बस्न सक्ने, मैले रेस्टुरेन्ट आफ्नो बिजनेस चलाउन सक्ने गरी चाहिँ मलाई रेस्टुरेन्ट चाहियो, के गर्नुहुन्छ तपाईँहरू गर्नुहोस् भनेर चाहिँ प्रतीकले भन्छ। त्यसपछि तान्त्रिकले ल ठिक छ आज राति चाहिँ कालो पोथी एउटा लिएर आउँछु होइन, अनि त्यसलाई पनि त्यहाँ पर्सेर पूजा गर्नुपर्छ, अनि त्यो आत्मा के छ त्यो त्यसलाई चाहिँ त्यसको इच्छा पुरा गराइदिएर यहाँबाट चाहिँ भगाउनुपर्छ त्यसलाई भनेर चाहिँ तान्त्रिकले भन्नुहुन्छ। ल ठिक छ, त्यसमा आज राति आउनुहोस्, यहाँ रेस्टुरेन्टमा आउनुहोस्, के के पूजा गर्नुपर्छ गरौँ, सामान सामान ल्याउनुहोस्, पैसाको चिन्ता भएन, म पैसा दिइहाल्छु भनेपछि त्यो रात अब तान्त्रिक रेस्टुरेन्टमा आउँछ। तान्त्रिक रेस्टुरेन्टमा आएर उसले आफ्नो सधैँ गरिरहेको जस्तो, उनीहरूको लागि त त्यो केही पनि होइन भने जस्तो, किनकि दिनदिनै काहीँ न काहीँ त्यही काम गरेर हुन्छ, कोही आत्मा भट्किरहेको, कोही देउता बोलाइरहेको, कोही के गरिरहेको, खली खुवाइरहेको, तान्त्रिकहरूको त कामै यही हो। उनीहरूले सधैँ गरिरहेको साधारण तरिकाले उसले त्यहाँनिर यसो केही एउटा रेखी हालेर त्यो आकार एउटा आकृति छुट्टै आकृति बनाएर त्यहाँ थरी थरीका सामानहरू राख्न लाउँछ। रातको समयमा पूजा गर्नुपर्छ। केही समयपछि त्यो जुन छायाको कुरा भएको थियो एउटा कालो आकृति, त्यसलाई चाहिँ यहीँ बोलाएर यहीँ कमाएर चाहिँ म यसलाई यहाँ बसाइदिन्छु, एउटा पोथी मात्रै खुवाएर चिन्ता लिनु पर्दैन भनेर चाहिँ तान्त्रिकले भन्छ। तान्त्रिकले त्यसो भने हुन्छ र ऊ तान्त्रिकलाई बेलुका लिएर आएर सबै कुरा बनायो। अनि अब तान्त्रिक काम्न थाल्यो। काम्दै मन्त्र गर्दै गरेपछि बिस्तारै यो वरिपरि चाहिँ त्यो के हुन थाल्यो भन्दाखेरि जुन छायाको त्यो रघुनाथले कुरा गरेको थियो, प्रतीकले त देख्न पाएको थिएन, तर त्यो छाया यस्तो थियो भनेर रघुनाथले भने जस्तो छाया चाहिँ अब पूजा सुरु भएपछि सर सर एउटा कोठाको एउटा कुनाबाट अर्को कोठामा सर उडेर गएको छ, अर्को कोठाबाट अर्को कोठामा सर गएको छ। त्यो चाहिँ छाया चाहिँ त्यहीँ अब दायाँ बायाँ हुन थाल्यो क्या, सर सर यताबाट उता उताबाट उता। मन्त्र पढिरहेछ तान्त्रिकले, आफ्नो मन्त्र पढिरहेछ होइन। प्रतीकको मनमा चाहिँ उहाँ सातो गइसक्यो, उसको मन कामिसक्यो, मुटु कामिसक्यो, मुटु चिसो भइसक्यो। सर यताबाट जान्छ, कहिले सर उताबाट जान्छ। तान्त्रिकले सर आफ्नो मन्त्र दिइरहेछ, मन्त्र पढिरहेछ पढिरहेछ। एकछिनमा चाहिँ सर आएर त्यही उनीहरूले बनाएको ठाउँमा एउटा घेरो रेखी हालेर बनाएको ठाउँको बिचमा चाहिँ ढ्याङ एउटा छाया, कालो छाया आएर बसे जस्तो हुन्छ क्या। अनि त्यो कालो छायालाई अब बगाउनु, तैँले किन दुःख दिँदैछस् ल भन्। तान्त्रिकले काम्दै भनिरहेछ कि तैँले किन दुःख दिइरहेछस् भन्दाखेरि, मेरो ठाउँ यो, मेरो ठाउँ हो, मेरो ठाउँ छोडेर म किन जान्छु, तिमीहरू जाऊ, यो मेरो ठाउँ हो भन्छ अरे छायाले। यस्तो दृश्य त प्रतीकले पहिलोचोटि देखिरहेको छ। तर तान्त्रिकको झन् कुरा गरिरहेको छ, कहाँ तेरो ठाउँ हुन्छ, उसले यहाँ यस्तो गरिरहेछ, अरूलाई दुःख दिने, अरूले गरे ठाउँमा तेरो ठाउँ त अब परलोकमा, यहाँ हो तेरो ठाउँ भन्दै तान्त्रिकले भन्छ। उसले अँ मेरो ठाउँ हो, मलाई गुरुले बास दिएको ठाउँ हो भनेर त्यो कालो छायाले बकिरहेछ अरे। यस्तो भयानक दृश्य देखेर त अब सातो जान थालिसक्यो। अब प्रतीक साथ जान थालिसक्यो। त्यो के गर्ने त भन्दाखेरि तँलाई अब तेरो इच्छा पुरा गरिदिन्छु, यहाँबाट गइहाल भनेर तान्त्रिकले भनिरहेछ। मेरो ठाउँ, म जाँदिनँ, यो मेरो ठाउँ हो भन्छ। हो तेरो लागि भनेर यहाँ ल्याएको छु खाना, यसलाई दिन्छु, तेरो लागि यो भोग चढाइदिन्छु, ल यसलाई लिएर गइहाल त यहाँबाट, भागिहाल, तँलाई म भाँसिदिन्छु, नत्र यहीँ डुबाइदिन्छु, यहीँ गाडिदिन्छु भनेर तान्त्रिकले भनिसकेपछि अँ मेरो ठाउँ हो, मेरो ठाउँ हो, म जान्न यहाँबाट भन्छ अरे। छाया यसरी बकिरहेछ, तान्त्रिकसँग दोहोरो कुरा गरिरहेछ। तँलाई पख जाँदैनस्, अझै जाँदैनस् भन्दै तान्त्रिकले चाहिँ अनेक मन्त्र गरेर झ्याम झ्याम हान्न थाल्छ अरे। तान्त्रिकले हानिरहेको चामल, तान्त्रिकको हानिरहेको मन्त्रको पनि उसलाई चाहिँ अब चाहिँ असर हुन थाल्छ। अँ मेरो ठाउँ, तिमीहरू मेरो ठाउँमा आऊ, मेरो ठाउँबाट जाऊ, यो मेरो ठाउँ, म किन जान्छु, मेरो ठाउँबाट जाऊ भन्दै अब त्यो छाया चाहिँ झन् झन् शक्तिशाली। तान्त्रिकले यता जति गर्दा पनि अँ केही गर्न सकिरहेको छैन। तान्त्रिकले जब एकचोटि चाहिँ तेरो लागि खान ल्याएर जाउँ अँ भनेर सट्ट उता यस्तो हान्न खोज्छ, त्यो चामल मन्त्र झ्याप्प हान्न खोज्छ, झ्याट्ट हानिदिएको तान्त्रिककै हात चाहिँ यत्तिकै उसले समाइदिए जस्तो यहीँ अड्किरहेको छ अरे। अब तान्त्रिकले आफ्नो हात त्यो हानेको हातै चलाउन सकिरहेको छैन क्या। उसले छाया अगाडि पछाडि तान्नै सकिरहेको छैन, मन्त्र मनबाट फोकिरहेछ, केही हुँदैन, कालो छाया अजङ्गको ठ्याक्क त्यहीँ बसिरहेछ, केही गर्नै सकिरहेको छैन। अनि त्यो छायाले सर यस्तो टाउकोमा ड्याक्क त्यहाँनिर कालो पोथीलाई हेर्छ अरे। कालो पोथीले हेर्दा हेर्दै कालो पोथी त प्याट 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 छटपटिन थाल्छ अरे, कि त्यहीँ छटपटिन थाल्छ। यता फेरि त्यो छायाले तान्त्रिकपट्टि हेर्छ। अब तान्त्रिकको सातो गइसक्यो। तान्त्रिक भन्दा पनि शक्तिशाली आत्मा, तान्त्रिक भन्दा पनि शक्तिशाली त्यो शक्ति, तान्त्रिक भन्दा पनि शक्तिशाली भइसकेपछि के गरोस् त उसले पनि? अब उसको मन्त्रले काम गरिरहेको छैन, उसैलाई रोकिदिइरहेको छ। त्यसपछि त त्यहाँ एकदम विध्वंस मचिन थाल्यो। त्यो सामानहरू त्यहाँ राखिरहेको थियो टपरी दुनामा, ब्राङ ब्राङ उडिरहेको अरे। प्रतीकको त झन् साथै गइसक्यो, अब कहाँ भाग्नु कि जसले बचाउँछु भनेर ल्याएको उसकै हालत खराब छ। त्यसो भइसकेपछि त अब के गर्ने भने चाहिँ तान्त्रिकले पनि अब त्यो केही गर्न सकिरहेको छैन, मन्त्रले काम गरिरहेको छैन। त्यो कालो छाया त बड्याङ यता र उता गएर पुरै कोठाभरि विध्वंस मचाउन थाल्यो र टाप तान्त्रिक र प्रतीक त्यहाँबाट टाप। त्यहाँबाट उनीहरू त्यहाँबाट निस्केर बाहिर गइसकेपछि तान्त्रिकले के भन्छ अरे भन्दा, लो यो एकदमै शक्तिशाली भइसकेछ, मेरो यहाँ बासै यही हो भन्छ, यसको चाहिँ यहाँ बास गरेको यसले धेरै भइसकेको रहेछ, यो चाहिँ यसको ठाउँ यहाँ रहेछ, यहाँ के रहेछ यसको चाहिँ, यसलाई चाहिँ हतपत सकिन्न, यसलाई निकाल्नलाई तिमीले चाहिँ यो ठाउँ छोडेकै राम्रो हुन्छ भाइ भनेर उल्टो तान्त्रिकले त प्रतीकलाई भन्छ। जसको आश थियो त्यो तान्त्रिकले नै यसरी छोडेर गइसकेपछि प्रतीकको त अब आशै मर्छ, केही गर्न सकिन्छ भन्ने। एक दुई दिनसम्म ऊ छटपटेर अब के गर्ने कसो गर्ने भन्दै त्यो ठाउँको घरबेटीहरूलाई खबर गर्न खोज्छ, घरबेटीहरूलाई नजिक के अरे कुरा गर्न खोज्छ, विदेशमै भए पनि कुरा गरौँ कसरी सम्पर्कमा ल्याउन सकिन्छ भन्छ, तर सम्पर्कमा आएको होइन। यो छटपटिने क्रममा, छटपटिँदै गर्ने क्रममा चाहिँ उसको घर वरिपरिकै मान्छेले यो थाहा पाइसकेर चाहिँ त्यस्तो यस्तो बारे चाहिँ यसको रेस्टुरेन्ट भनेर, अनि अब तान्त्रिक पनि जो पाए त्यहीले त सक्दैन, अलि भयङ्कर तान्त्रिक अघोरीहरूलाई ल्याएर गराउनुपर्छ, त्यस्तो अब त्यो छाया त बसमा पारिदिइहाल्छन् नि भनेर छिमेकीले सल्लाह दिएछन्। अनि त्यत्रो तान्त्रिकले नसके कसले सक्ला त भन्दाखेरि पशुपतितिर गएर यसो एउटा अघोरीलाई भनेर मेरो यस्तो यस्तो समस्या हो, ल नि यसो हल गरिदिनु पऱ्यो भनेपछि चाहिँ सबै ठिक हुन्छ। अघोरीले चाहिँ त्यसलाई बसमा पारेरै छोड्छ। यो तान्त्रिक सान्त्रिक भनेको के होइन, त्यो अघोरीहरू खतरा खतरा कडा कडा हुन्छन्, मसान घाटमै सुत्ने मसान घाटमै उठ्ने, त्यस्तोलाई ल्याउनुपर्छ भनेपछि ल ठिक छ, अब उपाय केही छैन, अब पैसा तिरिसकेको छ, एडभान्समा दिइसकेको छ, घरबेटीहरूले पैसा मागौँ भने घरबेटीहरू भेट्या छैन, विदेश गयो भने सम्पर्कमा आएको छैन। भनेपछि ल के रहेछ त, अब त्यही गर्नु पर्यो, एउटा अघोरीलाई भए पनि बोलाएर ल्याउनु पर्यो भनेर प्रतीक चाहिँ पशुपतिमा गएछ। पशुपतिमा अब जाँदै गर्दा जो पाए त्यहीले चाहिँ जो पाए त्यहीलाई बोलाएर पनि भएन, कति सही होलान्, कोही गलत होलान्, को रियल होलान्, को फेक होलान्, त्यो पनि बुझ्न पनि गाह्रो छ। अब त्यो एउटा मनमा अनुहारमा त्यो चिन्ता बोकेर चाहिँ प्रतीक पशुपति पुग्छ। पशुपतिमा त्यहाँ अघोरीहरूलाई हेर्दै हेर्दै अगाडि बढिरहेको बेलामा चाहिँ एउटा अघोरीले ओइ भनेर एकजना अघोरीले परेबाट देखेर चाहिँ प्रतीकलाई बोलाउनुहुन्छ क्या, यहाँ आइज, समस्या के? अनि यस्तो मलाई त अब ठुलै समस्या छ, तपाईँलाई कसरी? तेरो समस्या भन, तेरो समस्या मलाई थाहा छ, त यहाँ चिन्ता लिएरै आएको छस्, अनुहारमै तेरो देखाएको छ मैले, भन के भयो भन्दाखेरि प्रतीकले चाहिँ यस्तो यस्तो भयो बाबा, मैले चाहिँ एउटा रेस्टुरेन्ट लिएको थिएँ, त्यहाँनिर चाहिँ एउटा छायाले दुःख दिइरहेछ भन्दाखेरि चाहिँ बाबाले ल ठिक छ, म ठिक पार्छु, ल हिँड, कहाँ हो देखा, म छ भनेर बाबाले चाहिँ प्रतीकलाई भन्छ। ल ठिक छ बाबा हुनुहुन्छ भने ट्राई गरौँ न, अब अप्सन त केही छैन। बाबाले सक्ला कि न साँच्चीकै भनेर ऊ चाहिँ बाबासँग टक्क जान्छ। बाबा र प्रतीक चाहिँ रेस्टुरेन्टभित्र छिर्छन्। रेस्टुरेन्ट छिरेपछि बाबालाई पनि महसुस हुन्छ क्या, त्यो त्यहाँ कुनै नकारात्मक शक्ति छ भन्ने कुरा चाहिँ बाबालाई पनि महसुस हुन्छ। बाबाले सट्ट अनुहार घुमाएर वरिपरि हाँस्दै मुसु मुसु हाँस्दै दायाँ बायाँ हेर्छ, छ यहाँ नराम्रा शक्ति छ, तर चिन्ता नले, म ठिक पारिहाल्छु भनेर बाबाले टक्क एउटा कमण्डलु आफूले जुन बोकिरहनु भएको थियो त्यो त सट्ट झकेर अगाडि झिकेर राख्नुहुन्छ होइन। अनि त्यस्तो आफूले लागेको जुन खरानी चाहिँ शरीरमै जुन खरानी दलिरहनु भएको थियो भने सटसट खरानी यसो झिकेर खरानी मोल्दै हुन्छ नि, खरानी हातमा यसो धुलो गर्दै मन्त्र केही फुके जस्तो गर्नुहुन्छ। अनि अघोरीले त्यो मन्त्र केही फुके जस्तो गरेर त्यही कमण्डलुमा झ्याप्प हानिसकेपछि चाहिँ घर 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 त्यो हुन्छ नि आवाज आउन थाल्छ क्या त्यो रेस्टुरेन्टमा अरू अरू ठाउँबाट आवाज आउँदै त्यो घराङ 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 गर्दै अब त प्रतीक पनि आत्तिँदै दायाँमा हेर्दाखेरि त्यो कालो छाया त हुन्छ नि त्यो कमण्डलुतिर तानिरहेको जस्तै ऊ चाहिँ बच्न खोजिरहेको जस्तो, ऊ त कतै केहीमा समाते जस्तो, भित्तामा ताने भिजै घ्यार घिसारे जस्तो, त्यो कमण्डलुभित्र चाहिँ त्यो कालो छायालाई केले तानिरहेको जस्तो गरेर कालो छाया एउटा धुवाँ एक लेभलको चाहिँ कमण्डलुभित्र छिरिरहेको छ अरे क्या। तर त्यो छाया आउन नमानेर कहिले यता वारेर पुग्छ, कहिले उता घरेर पुग्छ, तर जता पुगे पनि पुरै तानिरहेको छ, पुरै तानिरहेको छ। अघोरीले कस्तो मन्त्र गरेर थाहा छैन, जहाँबाट खरानीको भरमा चाहिँ त्यो कालो छायालाई चाहिँ त्यो कमण्डलुभित्र चाहिँ उसले चाहिँ भस्याइदिन लागेको जस्तो पो देखिरहेको त्यहाँ त। जस्तो चाहिँ केही बेरको सङ्घर्षपछि छाया पनि यताउता दायाँ बायाँ गर्दा गर्दै भ्याङ गरेर त्यहीँ कमण्डलुभित्र। त्यसपछि अब अघोरीले भन्छ ठिक भयो, ठिक भयो, ए होइन, अँ ठिक भयो, अब तपाईँलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, हक तैँले के गर्नुपर्छ, मलाई के गर्न सक्छस् त, तेरो समस्या मैले हल गरेँ, म त तँभन्दा कहाँ छु होला म आफू बिचरा, तेरो समस्या हल गरिदिएर तैँले के गर्न सक्छस् मलाई, जबकि मेरो त निस्वार्थ केही छैन, के गर्छस् तैँले भनेर चाहिँ बाबा चाहिँ त्यहाँबाट टक्क कमान्डो लिएर निस्किन खोज्नुहुन्छ। तर कमान्डो लिएर जसरी बाबा निस्किन खोज्नुहुन्छ अगाडि निस्किँदाखेरि चाहिँ अब बाबालाई त्यो उनीहरू गइसकेपछि जब त्यो कम्पाउन्ड छोडेर, रेस्टुरेन्टको कम्पाउन्ड छोडेर ट्याक्क बाहिर निस्किनुहुन्छ, जब प्रतीक बाहिर निस्किन्छ प्याङ गरेर त्यो बाबाको कमान्डलु नै फुट्छ क्या। बाबाको कमण्डलु नै फुटेपछि बाबा पनि सक, अघोरी पनि सकमा पुरै आश्चर्यचकित, प्रतीक त यसै आश्चर्यचकित, यो के भएको हो भनेर। त्यसपछि बाबा पनि ल यत्रो चाहिँ अब एउटा मन्त्री मन्त्र एउटा मन्त्रले यसलाई कैद गरेर त निस्किन पनि सकिरहेको छैन, घरबाट त्यो एरियाबाट निस्किने बित्तिकै कमण्डलु नै फुट्यो भनेपछि बाबाले भन्छ यो कुनै यो साधारण होइन, यो शक्ति होइन, यहाँ त यो भयङ्करै चिज छ यहाँनिर। अब यसलाई चाहिँ अब कसरी ठिक पार्ने, यो ठाउँको के हो रहस्य, यो पहिला के थियो यहाँनिर, चिहान सिहानै पो थियो कि मन्दिर पो के थियो कि के थियो पत्ता लगा, यहाँ चाहिँ हेर्नुपर्छ, यो यत्तिकै चाहिँ हुँदैन। तपाईँलाई ठिक त म पार्छु जसरी भए पनि म आइसकेपछि, तर यो चाहिँ शक्तिशाली छ, यसलाई चाहिँ विविध गर्नुपर्छ, तर यो के हो भनेर मैले सोच्दै नसोचिकन यसलाई भाँच्दिनँ, यसलाई चाहिँ कैद गरिदिने सोचेको थिएँ, यो के हो पत्ता लगाउनुपर्छ, घर के हो, यो कस्तो पहिला के थियो थाहा पाउनुपर्छ, यो कुन चाहिँ रहस्यमय शक्ति हो, यो पत्ता लगाउनु पर्छ, त्यो पत्ता लगाएर आइज मका, म पनि तयार हुन्छु, यसलाई चाहिँ म तर छोड्न चाहिँ छोड्दिनँ भनेर बाबाले भन्छ क्या। अनि अब त्यो पनि देखिसकेपछि त प्रतीकको त झन् अब के हालत भयो होला, बल्ल बल्ल कैद गरेको कमण्डल नै फुटाएर त्यो शक्ति निस्किरहेछ भनेपछि ऊ त छटपटेर एकदम घर मालिकहरूलाई एकदम गर्न खोज्छ, त्यहाँनिर कन्ट्याक्ट गर्न खोजिरहेको हुन्छ केही समयदेखि। बल्ल हारै खाएर चाहिँ घर मालिकहरू चाहिँ यतिखेर चाहिँ अब प्रतीकको सम्पर्कमा आउँछन् क्या। अनि प्रतीकले घर मालिकहरूलाई सुन्नुहोस्, तपाईँले मलाई यसरी फसाउनु भयो, मेरो यत्तिका लगानी केही भन्नु भएन तपाईँहरूले, यस्तो के भएको गरेर जान्दाखेरि अरूलाई डुबाएर जाने होइन, मेरो पनि त मेहनत, मेरो पनि पसिना, तपाईँहरूले मलाई यो अवस्थामा पुऱ्याउनु भयो भन्दाखेरि चाहिँ घरको त्यो मालिक, त्यो रेस्टुरेन्टको मालिकहरूले चाहिँ के भन्नुहुन्छ, त्यो चिनारी रेस्टुरेन्टको मालिकहरूले भन्दाखेरि अब हामीलाई पनि जसरी हुन्छ त्यहाँबाट छुटकारा पाएर आउनु थियो, पैसा पनि चाहिरहेको थियो विदेश आउनलाई, अब हामीले यस्तो भन्दा तपाईँले किन्नुहुन्थेन, यस्तो यस्तो भए अनि कहिलेकाहीँ तर्साउँथ्यो, के भएको थाहा छैन, त्यो पहिला जग्गा चाहिँ मेरै हो, त्यो मैले आफ्नै जग्गामा चाहिँ त्यो रेस्टुरेन्ट बनाएको हो, र त मैले रेस्टुरेन्ट बनाएदेखि नै यस्तो यस्तो भइरह, के गर्थ्यो थाहा छैन, यो जग्गा मेरो भागमा आएको जग्गा हो, अब परापूर्वको कालमा चाहिँ के पो हुन्थ्यो थाहा छैन त्यहाँतिर, तर यसो सुनेअनुसार चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ वीर भएका थियो अरे, वीर राखेको थियो अरे, त्यहाँनिर वीरको पूजा गर्थ्यो अरे त्यो ठाउँमा भनेर भन्छ अरे। अनि जुन त्यो भूत प्रेत भनिरहेछ, जुन शक्ति भनिरहेछ, त्यो वीरले पो सताएको हो त भन्दाखेरि अब त्यो हुन पनि सक्छ। त्यहाँ चाहिँ वीर कैद गरेर राखेको थियो, वीर पूजा गरेर वीर थापेर राखेको ठाउँ थियो। पछि मैले चाहिँ त्यो ठाउँ अब त्यो वर्षौँ बितिसकेपछि वीर थापेर भनेर त्यो यति महँगो ठाउँको जग्गा यतिकै राख्ने कुरा आएन, त्यही मैले चाहिँ ऊ बनाएको हो, रेस्टुरेन्ट बनाएको हो भनेर पो भन्यो अरे। अनि वीर थाप्या हो भने त तान्त्रिक आउँदाखेरि पनि तान्त्रिकले नि भन्न पर्ने त तान्त्रिकले नि पत्ता लगाउनु पर्ने भन्दाखेरि अब जो पाए त्यही तान्त्रिकले कहाँ पत्ता लगाउन सक्छ। त्यो परापूर्वकालदेखिको त्यहाँनिर रैथाने वीर त्यहाँ बसिरहेको, बाउ हजुरआको पालामा यतातिर वीर थापेको त्यहाँ भन्थे, हामीलाई त अब मतलब केही पनि भएन। त्यो वीर त्यहाँ के गरे हो, त्यहाँ थाप्या भने के गरे हो थाहा छैन, तर अब वीरले तर्सा हुनसक्छ, तपाईँहरूले रेस्टुरेन्टमा तर्सा छ भने, तर अब त्यस्तो धेरै दुःख त दिनु नपर्ने हो, आइसक्नु हो, अब हामीले लिएर आउने आइसक्यौँ, कसरी हुन्छ तपाईँ चलाउनुहोस् भनेर घर परिवार त पन्चिदिन्छ। अब भन्ने चाहिँ प्रतीकको अब दिमाग हुन्छ नि, अब भूत प्रेत भए भए त अगुले पनि ल ठिक पार्छु भनेर थियो, वीर होइन, प्रतीकले पनि धेरै सुने हुन्छ कि वीर भने चाहिँ के हो, वीर खेलाउने भने चाहिँ भयङ्करै शक्तिशाली भन्ने हुन्छ नि त। त्यसपछि उसले जान्छ अगोरी क्या, ल मैले त्यो के हो पत्ता लगाएँ बाबा, त्यहाँ चाहिँ पहिला वीर थापेको थियो अरे, वीर थापेको ठाउँ रे त्यो जग्गा, त्यही जग्गालाई चाहिँ पछि उनीहरूले रेस्टुरेन्ट खोले अरे। भनेपछि भूत प्रेत भनेको भगवान् रहेछ, त्यसो भए म ठिक पार्छु, तर त टेन्सन नलिई म ठिक पार्छु भनेर बाबाले भन्नुभएछ। अनि त्यसपछि बाबा आफ्नो सामानसहित तयारीसहित अर्को दिन राति फेरि टक्क त्यहाँ पुग्नुभएछ प्रतीकसँग। प्रतीकसँग पुगेपछि फेरि बाबा चाहिँ आफ्नो त्यो कमण्डल राखेर खरानीको एउटा चिना बनाएर, खरानीको त्यो रेखी बनाएर चाहिँ बाबा मन्त्र पढ्न थाल्नुभएछ। केही बेरमा फेरि घड्याङ र गुडुङ गर्दै त्यो कालो छाया चाहिँ फेरि आएर अगाडि त्यही खरानीमा बनाएर राखेको ठाउँमा ढ्याक्क अगाडि बस्छ। त्यसपछि बाबा र त्यो छाया चाहिँ बोल्न थालिरहेछ, त्यो एउटा वीर रहेछ होइन। अनि त्यो बाबाले प्रश्न गर्दा वीर बोल्ने बेलामा चाहिँ मेरो बास ठाउँ यहीँ छ, म यहीँ छोडेर कहीँ जान्न, मेरो बास ठाउँ छ, म यहाँ कसैलाई बस्न पनि दिन्न, म छोड्दा पनि छोड्दिनँ, यो मेरो ठाउँ छ भनेर चाहिँ भन्नुभएछ। अनि बाबाले ल ठिक छ, छोड्दैनौ, तिमीले यो ठाउँ तिम्रो ठाउँ भने त तिमीलाई हामी पुजेर राख्छौँ नि त, तिम्रो ठाउँमा हामी पुजेर राखौँला, दुःख नदेऊ, यहाँ गरी खान देऊ, तिमीलाई पनि पुजौँला, तिमीलाई पनि ठाउँ दिउँला भन्दा अँ मेरो ठाउँ हो, जाँदिनँ भनेर। त्यसपछि त्यहाँ अनेक कुरा हुन थालेछ। अनेक कुरा भइँदाखेरि बार्गेनिङमा होइन, देवी देवता भगवान् भूत प्रेतहरूको पनि बार्गेनिङ चले जस्तो केही समयपछि भएपछि ल कुरा मिल्यो, त्यो छायाले चाहिँ म हुन्छ तर्साउँदैन, म यिनीहरूलाई केही गर्दिनँ, दुःख दिँदैन भनेर त्यो वीरले भनौँ न भनिसकेपछि त्यो छाया चाहिँ त्यहाँबाट बिलाउँछ। त्यसपछि बाबाले प्रतीकलाई के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ जुन ठाउँमा यो बनिया छ, पहिला चाहिँ वीरहरू थाप्ने, वीरहरू चाहिँ एउटा पुज्ने ठाउँ बनाएको हुन्थ्यो एउटा, त्यसलाई चाहिँ आफूले वीर मान्न नसक्ने भएपछि होइन, वीर भनेको चाहिँ सबै कुलको एउटा चाहिँ रक्षक जस्तै हो, त्यसरी बसिरहेको हुन्छ। अब आफूले वीर मान्नलाई वीर पुज्न नसक्ने भएपछि वीर मान्नेहरूले चाहिँ एउटा ढुङ्गामा या त केहीमा स्थापना गरेर पुजेर एक ठाउँमा राखिरहेको हुन्छन्। त्यो चाहिँ त्यो ठाउँमा यहीँनिर पुजेका रहेछ वीर पहिला। अनि अब यो पुर्खाहरू, यिनीहरूको पुर्खा के कस्तो गए, कसलाई बेचे, के गरे, अब पुर्खन्तर पुर्खा नआउँदाखेरि अब यो ठाउँमा केही पनि बनेको थिएन होला पहिला, केही भएन। तर जसै यो रेस्टुरेन्ट बन्यो त अब त्यही वीरको ठाउँ, यो वीर पुजेको ढुङ्गा यतै कतै यही रेस्टुरेन्टकै जगहरूतिर कता कुन चाहिँ ढुङ्गामा वीर पुजे, त्यही भएर उसले चाहिँ मेरो ठाउँ जाँदिनँ भन्छ। अब हामीले के गर्नुपर्छ त भन्दा उसलाई बस्नलाई एउटा ठाउँ दिनुपर्छ, उसलाई पुज्न सक्नुपर्छ, उसलाई चाहिँ खुसी बनाउनुपर्छ। खुसी बनायो भने बरु तँलाई उल्टो राम्रो हुन्छ, उल्टो फलिफाप हुन्छ। तर तैँले त्यो एउटा अनुशासनमा बसेर वीर पुजेर चाहिँ तैँले अब रेस्टुरेन्ट चला भनेर बाबाले भन्नुभएछ। अब वीर पुज्ने भने के गर्नुपर्छ त भन्दा एउटा यस्तै कतै एउटा कुनामा बाहिरतिर गार्डन खाली ठाउँ कता छ एउटा वीरलाई स्थापना गर्ने, अनि त्यहाँ चाहिँ वीरले खोजेको कुरा चढाउने, उसलाई भोग चढाउने। तेरो रेस्टुरेन्ट छ, ल के गर्ने हो, वीरले खोजेको भोग चढाउने, एउटा पाठी चढाउनु पर्छ होला, एउटा कालो बोको चढाउनु पर्छ होला, वीरले के माग्छ चढाउने। तर त्योभन्दा पहिला तैँले वीर पुजेर तैँले चाहिँ वीरकोसँग कुरा गर्न सक्ने, वीरको इच्छा सुन्न सक्ने, वीरलाई पुज्न सक्ने चाहिँ तँ बन्नुपर्छ भनेर चाहिँ बाबाले भन्नुभएछ क्या प्रतीकलाई। त्यसो अनि प्रतीकलाई त अब डर छ भित्रबाट, त्यो मान्न नसके के होला, अनेक कन्सिक्वेन्सेसहरू भोग्न सकिन्छ भने होइन यो चाहिँ नगरौँ भए सकेसम्म वीर नमानौँ नपुजौँ गर्दा हुनुहुन्छ, त्यो त नपुज्ने हो भने तँ पनि यो ठाउँ छोडेर जा, वीरलाई आफ्नो ठाउँ दे, उसले जे जे गर्छ गर्छ, तर तैँले मान्छस् भने वीर भनेको मान्न सके देउता, मान्न नसके भूत, मानिस भने चाहिँ फाइदै हुन्छ भनेर प्रतीकलाई भनिसकेपछि ल ठिक छ नि त, अब कोसिस गर्छु, अप्सन छैन, भएभरको लगानी यसमै गर्छु भनेर पनि आएँ, गर्न लगानी कति डुबाइ पनि सकेँ, ल गर्छु भनेर केही हप्ता चाहिँ पाठहरू गरेर अघोरसँग हिँडेर प्रतीकले चाहिँ वीर पुज्न सक्ने भएछ क्या। अनि त्यही रेस्टुरेन्टको एउटा कुनामा चाहिँ वीर स्थापना त्यहाँनिर चाहिँ उसलाई त्यहाँ स्थान दिएर अनि हप्तामा महिनामा होइन जब जब त्यो वीरले इच्छा आउँछ, त्यो वीरले इच्छा गर्छ त्यहाँ चाहिँ खसी बोका बलि दिने गरेर क्या उसले प्रतीकले। अनि उसले बलि दिइसकेपछि अब त्यो कुरा चाहिँ अरूले उपभोग गर्न नपाउने बलिदिएको कुरा चाहिँ, तर त्यसरी बलि दिएर स्थापना गरिसकेपछि अहिले चाहिँ मलाई फलिफापै भएको छ, मलाई चाहिँ राम्रै भएको छ, मेरो रेस्टुरेन्ट पनि राम्रै चलिरहेछ भनेर चाहिँ यो चाहिँ प्रतीकजीले पठाउनु भएको घटना मैले आज हाम्रो दर्शकहरूलाई सुनाएँ। मेरो यो आजको घटनामा एउटा चिनारी रेस्टुरेन्ट भनेर जुन मैले नाम दिएको थिएँ, त्यो नाम एउटा चाहिँ काल्पनिक हो, किनकि साँच्चीकै यो रेस्टुरेन्ट भन्दाखेरि अप्ठ्यारो पर्ला होइन, त्यो रेस्टुरेन्टको व्यक्तिहरूलाई त्यहाँ जाने अर्को व्यक्तिहरूको हेर्ने दृष्टिकोण फरक होला भनेर मैले रेस्टुरेन्टको चाहिँ एउटा काल्पनिक नाम दिएँ। बाँकी घटना चाहिँ हामीलाई प्रतीकज्यूले पठाउनु भएको हो। प्रतीकजीले पठाउनु भएको यो घटना तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरेर नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हाम्रा पुराना दर्शकहरूले भने कमेन्ट गरेर माया देखाइदिनु होला या त गाली गरेर सुधार्ने मौका दिनुहोला। यति भन्दै आजको घटनाबाट म विशाल केसी बिदा चाहन्छु। हस्त, नमस्कार।